विशेष गरेर आज मैले भिडियो किन बनाइरहेको छु भने हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय धेरै साथीहरूलाई चाहिँ कन्फ्युज भइरहेको छ, अलि अनभिज्ञ हुनुहुन्छ। त्यसैले गर्दा यो सातो बाटोबाट हामी आउने बाटो हो यो। यहाँबाट यसरी आएपछि यहाँ तपाईँले देख्नुहुन्छ ठ्याक्कै राम स्टोर, राम स्टोरसँगै जोडिएको यो घर। ल हेर्नुहोस् है, यो मुनि फलफुल पसल छ, योदेखि माथि यो तला, माथिल्लो तला, माथिल्लो हाफ तला, यो हाम्रो चाहिँ केन्द्रीय कार्यालय श्रम संस्कृति पार्टीको। यहाँ यतिखेर चाहिँ हाम्रो पार्टी कार्यालयलाई चाहिँ हामीले चाहिँ अलिकति बनाउँदैछौँ। त्यो के बनाउँदैछौँ म तपाईँलाई देखाउँछु है त। त्यो पनि त्यो मेन हाइवे बाटोबाट चाहिँ यसो छिरे पछाडि यो अब पछाडि साइडबाट देखाउँदैछु। हाम्रो पार्टी कार्यालय यही हो, यो तपाईँलाई देखाउँछु। यो बिल्डिङ पनि तपाईँले चिन्नुपर्ने हुन्छ, चिन्न सजिलो होस् भनेर पनि अब मैले चाहिँ तपाईँलाई यो सानो भिडियो बनाइदिएँ। हजुर सक्यो? ए सिधै हो भने त अब उतै जाने हो नि त। ए ल ल, अब सकेको हो? ल ओके, ल सिधै भाइ, सिधै। ए ल, गली अलिअलि ल, तर थाक्दैनन् हाम्रा श्रमदाताहरू, गले पनि गलेको छुइनँ चाहिँ भन्नु नै हुन्छ, त्यही नै मजा आउँछ। अब म तपाईँलाई भित्र रुम पनि अब हामीले चाहिँ के गर्यौँ भन्ने तपाईँलाई म एक एक गरेर देखाउँछु है त। ल यहाँ हामीले गरेको काम चाहिँ यो हललाई चाहिँ यसरी भत्काएर ठुलो रुम बनायौँ यसलाई। ल यहाँनिर चाहिँ धमाधमी काम हुँदैछ। र म तपाईँलाई यसो गरेर चाहिँ अब मेन हाम्रो चाहिँ हेड अफिसमा पनि पुर्याउँछु। ल हजुर, यो हाम्रो चाहिँ उपाध्यक्षको रुम, उपाध्यक्षज्यू अनुपस्थित, यो अनुमति बिना प्रवेश निषेध, यो सचिवालय रुम, यो यता आएर अनुमति बिना प्रवेश निषेध, हाम्रो अध्यक्षको रुम। अध्यक्ष चाहिँ आज यतिखेर चुलाचुलीमा चाहिँ सामूहिक धान रोपाई कार्यक्रममा उपस्थित हुनुहुन्छ भन्ने जानकारी प्राप्त भएको छ। अब आज हामीले चाहिँ यो 5वटा रुमलाई चाहिँ तोडेर चाहिँ एउटै ठुलो ठुलो हल बनायौँ। अब यो अन्तिम, सायद अन्तिम भन्ने बुझियो, है अन्तिम पोका झर्दैछ। यो पोकालाई पनि म अब खोलेर त्यसलाई फाले पछाडि अब हामी फेरि पुनः श्रमदानमा आज यतिखेर हाम्रो चाहिँ अब ललितपुर माङिम, यो हाम्रो सानो हात्तीवनको माङिममा चाहिँ श्रमदान कार्यक्रम धमाधम चलिरहेको छ। अब हामी त्यसतर्फै लाग्छौँ। सिधै गऱ्यो। कार्यालय विस्तार गर्ने क्रममा यसो म्यानेज गर्दैछौँ। यी यसरी चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ भोक तिर्खा पानी घाम केही नभनिकन बोराका बोरा ढुङ्गा बोक्दै हुनुहुन्छ है। अब अस्ति दार्चुला गएर ढुङ्गा बोक्न नसके पनि कमसेकम एउटा योगदानको रूपमा चाहिँ पार्टी कार्यालयलाई चाहिँ यसरी ढुङ्गै बोकेर चाहिँ श्रमदान गर्दै हुनुहुन्छ। यसरी आउँदैछ अब यता, यसको जिम्मा चाहिँ अब मलाई दिइएको छ है। यताबाट नि यसरी आउँदैछ, यताबाट नि यसरी आउँदैछ। यो त जहाँ जहाँ पुवाल भेट्यो त्यहाँ त्यहाँबाट निस्किँदैछ नि त मान्छेहरू त, श्रमदाताहरू। फुट्छ बिस्तारो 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 बिस्तारो। ल जय बाटो। कहाँबाट आउनुभएको दाजु तपाईँ?
जोरपाटी।
जोरपाटीबाट? ए श्रमदान गर्दै हुनुहुन्छ?
हजुर।
ल ठिक छ, धन्यवाद। ल आयो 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 आयो। ल धन्यवाद। माथिको चाहिँ हाम्रो चाहिँ फुटाएको चाहिँ यो फोहोरहरूलाई चाहिँ यसरी झार्ने काम गर्दैछौँ धमाधम। यहाँ यति झारिसक्यो, यहाँ देखाउँदैछु तपाईँलाई। यो ट्रकमा भर्ने हो भने यो पक्कै 2 ट्रिप जति चाहिँ भइसक्यो है त।
हजुर, ए यहाँ हामीलाई भरिदिनुहुन्छ। ल ठिक छ, ल ढ्याक्क ढ्याक ढ्याक्क ढ्याक। लु त, ल धमाधम काम भइरहेछ। यसलाई यसरी चाहिँ हामीले रुम खोलेर चाहिँ ठुलो हल बनाउने कार्यक्रम चल्दैछ यतिखेर। यहाँनिर चाहिँ यसरी चाहिँ अब हाम्रो चाहिँ श्रमदाताहरूले हेर्नुहोस् त, ल ल जय माटो हजुर। यो माथि चाहिँ हाम्रो चाहिँ अफिस विस्तार गर्ने क्रममा छौँ यतिखेर। यी हाम्रो चाहिँ फागुन 21 को चाहिँ प्रतिनिधि सभाका उम्मेदवार हाम्रो चाहिँ झन्डै झन्डै हुनुभएको माननीयज्यूले त यसरी ल्याउँदै हुनुहुन्छ। ल ल यी यसरी एकदम वीर वीर बलिया बलिया चाहिँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ। ल यतिखेर चाहिँ हामी हाम्रो चाहिँ केन्द्रीय कार्यालय श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय ललितपुरमा छौँ। यहाँनिर चाहिँ हाम्रो यो पार्टी कार्यालय चाहिँ अलिकति विस्तार गर्ने क्रममा छौँ। यहाँनिर चाहिँ मर्मत सम्भारको कामहरू भइरहेको छ। ल हस् हजुर, यो चाहिँ यसरी अघि मोटरसाइकल राखेको ठाउँमा यहाँनिर चाहिँ यो यसरी चाहिँ रुमलाई फुटाएर ठुलो हल बनाउने काम भइरहेको छ। ल गाह्रो छ हौ। यसरी चाहिँ अब रुमहरू तयारी गर्दैछौँ है हामी। केन्द्रीय कार्यालय तपाईँलाई म देखाउँदैछु। यो केन्द्रीय कार्यालयमा अहिले हामीले चाहिँ कार्यालय विस्तारको लागि चाहिँ धमाधम काम गर्दैछौँ। त्यो काम के के गर्दैछौँ म तपाईँलाई सम्पूर्ण कुरो देखाउँछु। यहाँनिर सबै मर्मत सम्भारको कामहरू भइरहेछ। ठुलो ठुलो हलहरू बनाउँदैछौँ हामी। त्यसको लागि यहाँबाट निस्केको यो फोहोरहरू चाहिँ हामी धमाधम धमाधम बाहिर ओसार्दैछौँ। यहाँ यसरी धमाधम काम चल्दैछ। हाम्रो प्लम्बर भाइहरू हुनुहुन्छ, यसै गरेर मिस्त्रीहरू हुनुहुन्छ यता। यहाँ तपाईँलाई देखाउँ, यो हाम्रो चाहिँ हलहरू यसरी ठुलो बनाउने, जस्तै अब पहिला अलिक सानो सानो रुम थिएछ, अब अहिले यसलाई चाहिँ हामीले बिचको चाहिँ यो पर्खाल तोडेर यसलाई चाहिँ लामो हल बनाएको छौँ। यसलाई हामीले चाहिँ बैठक रुम, सचिवालयको रुमहरू बनाउँदैछौँ। तपाईँलाई म सबै जानकारी गराउँ। यहाँ यसरी चाहिँ माथिबाट चाहिँ आयो हजुर, आयो आयो सिधो। ल यसो गरेर यहाँनिर चाहिँ माथिबाट हामीले झारे सफा गरेका चाहिँ यो कचडाहरू इँटाहरू चाहिँ अब धमाधम यो हाम्रो कति साह्रो फुर्तिलो चाहिँ श्रमदाता हुनुहुन्छ। यहाँ यसरी हामीले यति झारिसक्यौँ, यो 3वटा रुम फोरिसक्यौँ। अब बाँकी अरू दुईवटा रुम बाँकी छ। यो दुईवटा रुम पनि आजै हामी सक्छौँ भन्ने चाहिँ अब हाम्रो टार्गेट छ है त।